नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हामी एउटा छुट्टै प्रकारको भिडियो लिएर उपस्थित भइसकेको छु र अब तपाईहरु यदि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र सपिङको लागि तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ पनि गर्न सक्नुहुनेछ। र थम्बनेल हेरेर तपाईहरुले थाहा पाइहाल्नुभयो होला आजको भिडियोको टपिक के हो भनेर। र आजको भिडियोको टपिक चाहिँ छ नेपालमा 26वटा सोसल मिडिया प्लेटफर्महरू बन्द भइसकेको छ र यो किन बन्द भयो र अब खुल्छ खुल्दैन भन्ने कुराहरूको चर्चा चाहिँ हामी यो भिडियोमा गर्नेछौँ। र नेपालमा अहिले अब यो 26वटा सोसल मिडिया प्लेटफर्महरू बन्द भइसकेको जानकारी प्राप्त भएको छ र नेपाल सरकारले सबै इन्टरनेट सर्भिस प्रोभाइडरहरूलाई 4 सेप्टेम्बरको दिन नै एउटा निर्देशन जारी गरेर 26वटा सोसल मिडिया प्लेटफर्महरूलाई चाहिँ ब्लक गर्ने आदेश दिएको थियो र यो आदेश अनुरूप नै 26वटा सोसल मिडिया प्लेटफर्महरू चाहिँ एकदमै ठप्प बनेको छ र त्यसमा चाहिँ कतिवटा एकदमै पपुलर अनि फेमस सोसल मिडिया प्लेटफर्महरू पनि छ, जस्तै कि YouTube, Facebook, WhatsApp, X, Twitter अनि लिङ्कडिन, स्न्यापच्याट, थ्रेड्स, योहरू चाहिँ छ। जम्मा 26वटा चाहिँ सोसल मिडिया प्लेटफर्महरू नेपालमा अहिले ठप्प बनेको जानकारी प्राप्त भएको छ। यो सबै 26वटा सोसल मिडिया प्लेटफर्महरू अब नेपालमा चल्दै चल्दैन र यो खोल्दै खोल्दैन पनि। र अब कुन चाहिँ चाहिँ चल्छ त भन्दाखेरि चल्ने एपहरू पनि छ, जस्तै कि टिकटक अनि भाइबर अनि अन्य पनि छ, तर टिकटक र भाइबर चाहिँ अहिलेलाई एकदमै पपुलर सोसल मिडिया प्लेटफर्महरू छ। त्यो दुईटा चाहिँ अहिले चलिरहेको छ। सरकारले यो 4 सेप्टेम्बरमा अर्डर निकालिसकेपछि राति नै 4 सेप्टेम्बरको 12 बजी रातिदेखि नै यो बन्द हुन थाल्यो। तर हिजोसम्म पनि कतिजनाको चलिरहेको थियो, कतिजनाको बन्द भइसकेको छ। र चल्नु चाहिँ किन चलेको भन्दाखेरि चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडरले यो एकैतालमा ठप्प बनाउन सक्दैन, यो बिस्तारो बिस्तारो अब बन्द हुँदै जान्छ। कुनै कुनै मानिसहरूको अहिले पनि चलिरहेको होला र यो 2-3 दिन टाइम लाग्ने पनि इन्टरनेट सर्भिस प्रोभाइडरहरूले बताएको छ। र खासमा चाहिँ अब बन्द किन भएको भन्ने कुरोको प्रश्न चाहिँ उठिरहेको छ। अब हामी बन्द किन भएको भन्ने एउटा मुख्य कारणपट्टि जाउँ। खासमा चाहिँ बन्द हुनुको कारण नै नेपालको सुप्रिम कोर्ट रहेको छ। सुप्रिम कोर्टले एउटा अर्डर जारी गरेर सबै सोसल मिडिया प्लेटफर्महरूलाई दर्ता गर्न आउन भनेको थियो, तर सोसल मिडिया प्लेटफर्म जुन चाहिँ 26वटा छ तिनीहरूले बेवास्ता गरेको सरकारको नियमलाई, सरकारको अर्डरलाई र सुप्रिम कोर्टको अर्डरलाई बेवास्ता गरेको कारणले गर्दाखेरि सरकार बाध्य भएर यो 4 सेप्टेम्बरदेखि चाहिँ 26वटा सोसल मिडिया प्लेटफर्महरूलाई ब्लक गरिदिएको छ। र अब यसको कुरा चाहिँ खासमा अगस्तमै निस्केको हो, हैन, धेरै अगाडि पनि यस्तो कुराहरू निक्लेको थियो, तर त्यति बेला टिकटकले मात्रै ब्यान्ड पायो। र अहिले भने अगस्त महिनामा नै सरकारले 7 दिनको म्याद दिएको थियो यो सबै सोसल मिडिया प्लेटफर्महरूलाई 7 दिनभित्रमा चाहिँ दर्ता हुनु आउनु भनेर चाहिँ जानकारी गराएको थियो। तर यो सोसल मिडिया प्लेटफर्महरूले केही पनि वास्ता गरेन, 7 दिन त्यसरी नै बितेर गयो। 3 सेप्टेम्बर चाहिँ लास्ट डेट रहेको थियो र त्यसैको अनुरूप चाहिँ सरकारले पनि अब यिनीहरूले मानेनन् भनेर चाहिँ 4 सेप्टेम्बरको दिन चाहिँ ब्लक गरिदियो सबै। र कुरा सुरु धेरै अगाडिदेखि नै भएको थियो। यसरी नै अब 26वटा एप भने नेपालमा नचल्ने भएको छ। हुन त सरकारले 2023मा नै सबै सोसल मिडिया प्लेटफर्महरूलाई भनेको थियो लिगल पाराले चाहिँ सरकारको सूचना अनि सञ्चार मन्त्रालयमा दर्ता हुनु आउनु भनेर, तर अहिले जसरी व्यवस्था गरेको छ सबै सोसल मिडिया प्लेटफर्महरूले त्यसरी नै त्यति बेला पनि व्यवस्था गरेको थियो र त्यति बेला केही पनि गरेन सरकारले। तर अहिले भने साँच्चै नै सरकारले फेसबुक, युट्युब लगायत अन्य एकदमै पपुलर सोसल मिडिया प्लेटफर्महरूलाई बन्द गरिदिइसकेको छ। र यो बन्द भइसकेपछि धेरै विरोधको आवाजहरू पनि उठिरहेको छ र धेरै जर्नलिस्टहरूले पनि विरोध गरिरहेको छ, कन्टेन्ट क्रिएटर्सहरूले पनि विरोध गरिरहेको छ र जर्नलिस्टहरूले त हाम्रो फ्रिडम अफ स्पिच नै सप्रेस गर्नु खोजेको भनेर भनिरहेको छ, मानिसको बोल्ने अधिकारलाई मिचेको सरकारले भनेर भनिरहेको छ। र जसरी इन्डियामा अब युट्युबको युट्युब इन्डिया छ हैन, अफिसहरू छ, त्यसरी फेसबुकको पनि मेटा अफिस छ, त्यसरी नै नेपाल सरकारले पनि नेपालमा पनि यी प्लेटफर्महरूको चाहिँ अफिस हुनुपर्छ, अफिसर्सहरू हुनुपर्छ भनेर चाहिँ भनेको खासमा चाहिँ लिगल पारामा। अब नेपालमा युट्युबमा केही समस्या आयो भने कसलाई भन्नु जाने, फेसबुकमा केही समस्या आयो भने कसलाई भन्नु जाने भन्ने चाहिँ उहाँहरूको भनाइरहेको छ। जसरी युट्युब इन्डिया छ हैन, मेटा इन्डिया छ अफिस, त्यसरी नै अब इन्डियामा केही प्रब्लम भयो भने इन्डियाको युट्युब इन्डियामा गएर जानकारीहरू लिन्छन्, अनि फेसबुकको केही प्रब्लम भयो भने मेटा इन्डियामा गएर जानकारीहरू लिन्छन्। त्यसरी नै नेपालमा पनि फेसबुकले अनि युट्युबले अनि अरू सबै 26वटा प्लेटफर्मले चाहिँ यस्तो खालको लिगल पाराले चाहिँ अफिसहरू राख्नुपर्छ भन्ने चाहिँ नेपाल सरकारको माग रहेको छ। र अब यसले धेरैजनालाई असर परेको छ। अब जस्तै कि विदेशमा बस्ने नेपालीहरू जो जति पनि हुनुहुन्छ, अहिलेको जमानामा आफ्नो फ्यामिलीसँग, घर परिवारसँग नेपालमा कन्ट्याक्ट गर्नुको लागि धेरै जसोले वाट्सएप युज गर्छन्, फेसबुकको मेसेन्जरबाट कलहरू गर्छन् अनि भिडियोजहरू हेर्नका लागि युट्युबहरू प्रयोग गर्छन्। र अहिले कलिङको कुरा गर्दाखेरि अब वाट्सएप, फेसबुकको मेसेन्जरहरू बन्द भएपछि एकदमै गाह्रो भइरहेको बताएको छ। र हुनु पनि एकदमै साधारणभन्दा साधारण प्यारेन्ट्सहरूले पनि वाट्सएप अनि फेसबुकको मेसेन्जर मार्फत कल उठाउन अनि कल गर्न त अहिले सिकिसकेको थियो, तर अब यो बन्द भएपछि अन्य तरिकाले गर्नुपर्ने हुन्छ कि चाहिँ फोनकै ब्यालेन्सबाट गर्नुपर्ने हुन्छ। यो एकदमै कठिनाई भइरहेको पनि जानकारीहरू गराएको छ। र अर्कोतिर जर्नलिस्टहरू एकदमै रुष्ट बनेको छ र जर्नलिस्टहरूले भनिरहेको छ कि सरकारले चाहिँ हाम्रो आवाजलाई बन्द गर्नु खोजिरहेको छ, सरकार विरुद्ध धेरै आवाजहरू उठ्यो भनेर बन्द गर्नु खोजेको भनेर पनि आरोपहरू लगाइरहेको छ। र अर्को तेस्रो समूह भने कन्टेन्ट क्रिएटर्सहरूको छ, इन्फ्लुएन्सरहरूको छ, जसले चाहिँ सोसल मिडिया प्लेटफर्महरूबाट आफ्नो जीविका चलाइरहेको थियो, आफूले धेरै कमाइरहेको थियो। त्यो सबै कुरोहरू बन्द हुँदाखेरि उनीहरूलाई पनि एकदमै दुःख लागेको छ र उनीहरूले पनि एकदमै मर्का भोग्नु परिरहेको छ। जस्तै युट्युबमा धेरैजना नेपालीहरू अहिले भर परेको छ, युट्युबबाट धेरै नेपाली युवाहरूले धेरै कुरोहरू गरिरहेको छ। फेसबुकबाट पनि त्यस्तै छ। फेसबुक त झन् नेपालमा भर्खरै मात्रै मोनिटाइजेसन, कन्टेन्ट मोनिटाइजेसन अन भएको थियो नेपालमा पनि, तर कन्टेन्ट मोनिटाइजेसन अन भएको 2-4 दिनमा नै यो फेसबुक ब्यान भएको छ नेपालमा। यो पनि एकदम दुःखद कुरा हो नेपालको लागि। र अब चलाउने कसरी भन्दाखेरि अब कतिपय मानिसहरूले VPN एपबाट पनि यो फेसबुक चाहिँ चलाइरहेको छ, तर यो सबै मान्छेको जानकारीमा भने छैन। जसले VPN app चलाउन जानेको हुन्छ उनीहरूले भने यो फेसबुक प्लेटफर्महरू चलाउन सक्छन् र अब अरू मानिसहरूले भने यसको एक्सेस लिनु पाउँदैन। त्यसैले अब भने सबै नेपालीहरू टिकटकमा मात्र डिपेन्डेन्ट हुनुपर्नेछ र यो ब्यान अब कति दिनलाई हुने हो त्यो भने अन्यल छ। र साथै यो सोसल मिडिया प्लेटफर्महरूले नेपालमा दर्ता गर्न आउँछ आउँदैन भन्ने कुरोको पनि अहिलेसम्म केही खबरहरू आएको छैन। तर ट्विटर एक्सले भने सम्पर्क गरेको भनेर जानकारीहरू आएको छ। साथै मेटाले पनि सम्पर्क चाहिँ गरेको, तर त्यसको पुष्टि भने छैन। र यसरी अन्य अन्य सोसल मिडिया प्लेटफर्महरूले पनि अहिले बिस्तारो सम्पर्क गरिरहेको जानकारीहरू आएको छ। तर अब खुल्ने चाहिँ कहिले हो भन्ने कुरोको चाहिँ केही स्पष्टीकरण छैन। तर खुल्नु चाहिँ खुल्छ नै जस्तो लाग्छ, किन भन्दाखेरि सोसल मिडिया अहिले एकदमै चाहिने चिज हो, एकदमै सबै मान्छेको जरुरत बनिसकेको छ र यसको एडभान्टेज अनि डिसएडभान्टेज त छँदै नै छ, तर यसलाई जसरी प्रयोग गर्यो त्यस्तै हुने हो। र अब भने नेपाल अलिकति ब्याक गएको जस्तो देखिन्छ, किन भन्दाखेरि सोसल मिडियाको एजमा सोसल मिडिया बन्द भएपछि अलिकति पछाडि ढकेलिन्छ। र अब कुरा के आउँछ भन्दाखेरि यो सोसल मिडिया प्लेटफर्महरू खुल्नु चाहिँ खुल्छ, तर दर्ता गर्न चाहिँ आउनु पर्यो। र यो प्लेटफर्महरूले कहिलेसम्ममा चाहिँ सरकारसँग दर्ता गर्न आउँछ त्यसमा भर पर्छ कहिले खुल्ने भनेर। र अहिले भने बन्द रहेको छ। र यो भिडियो चाहिँ हाम्रो कतिजना नेपालमा रहेर पनि हाम्रो खरसाङ टाइम्सलाई हेर्नुहुन्थ्यो, तर अहिले भने उहाँहरूले हेर्न पाउने छैन। र तपाईँहरूलाई के लाग्छ, जसले आज हेरिराख्नु भएको छ, कति दिनमा चाहिँ नेपालमा खोल्न सक्छ त सोसल मिडिया प्लेटफर्महरू, कमेन्टमा लेखिदिनुहोस्।
र आजको भिडियो चाहिँ यति नै थियो। हामी आशा गर्छौँ कि चाँडै नै सोसल मिडिया प्लेटफर्महरू नेपालमा खुल्नेछ र नेपाली कन्टेन्ट क्रिएटरहरूले पनि फेरि आफ्नो कन्टेन्टहरू सोसल मिडिया प्लेटफर्म जस्तै युट्युब अनि फेसबुकहरूमा अपलोड गर्न पाउनुहुनेछ। आजलाई छुटिन चाहन्छु। धन्यवाद।